नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म सृजना थापा। जसले रङ्गमञ्चबाट कलाकारिता सुरु गरे र सानो पर्दा हुँदै ठूलो पर्दासम्म आफ्नो छुट्टै स्थान बनाउन सफल भए र त्यति मात्र नभई खलपात्रको भूमिकामा पर्दामा देखिने उहाँ अहिले नायकको भूमिकामा देखिनु भएको छ। 2037 सालबाट रङ्गमञ्चबाट कलाकारिता सुरु गर्नुभएको उहाँले नेपाली कला क्षेत्रमा प्रवेश गरेर टेली श्रृङ्खला हुँदै ठुलो पर्दामा चलचित्रमा अभिनय एवं निर्देशन गर्नुभएका वरिष्ठ कलाकार रमेश बुढाथोकी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, म ठिक छु।
तपाईँ एउटा कलाकार, चक्कु लिएर यो लास चिर्दाको अनुभूति कस्तो रह्यो यहाँको?
अब पर्दामा जुन लास चिरेको अवस्थामा म पर्दामा उत्रेँ, त्योभन्दा अगाडि चाहिँ त्यो लास चिरेको ठाउँमा आफूलाई पुर्याएको थिएँ मैले। त्यो क्यारेक्टरलाई चाहिँ अलिकति जीवन्तता दिने क्रममा त्यसमा अलिकति पृथक क्यारेक्टर भएको हुनाले जीवनमा कहिले पनि आफूले त्यस्तो काम नगरिएको, नदेखिएको पनि, न सिनेमामा देखाइएको थियो, न कुनै सिनेमामा त्यस्तो पात्र देखाइएको थियो। त्यो एउटा अत्यन्तै भिन्नै खालको क्यारेक्टर भएको हुनाले त्यसमा अलिक अनुसन्धानको पनि आवश्यकता थियो, अलिक खोजको पनि आवश्यकता थियो। त्यो गर्ने क्रममा अनि लास चिरेको ठाउँमा आफू पुग्दाखेरि सुरुको अवस्था चाहिँ अलिकति डरलाग्दै अवस्था थियो, किनभने म अब अलिकति स्वभावतः अलिकति डराउने नै खालको थियो। लासको छेउमा अब बाध्यतावश जानुपर्ने अवस्था बाहेक खासै म रहर भनौँ न गर्दिनँ थिएँ, अलिकति डराउने मान्छे। अनि त्यो लास चिरेको ठाउँमा पुग्दाखेरि सुरुमा त निश्चय नै डर पनि लाग्यो, पछि बिस्तारो अभ्यस्त हुँदै गइयो। र अहिले आएर मेरो जीवनमा एउटा परिवर्तन नै आएको छ कि पहिला म मृत्युसँग पनि र मुर्दा देख्दा पनि डराउने मान्छे, हिजो आज मृत्युसँग डर लाग्दैन, मुर्दासँग पनि डर लाग्दैन।
कसरी आँट गर्नुभयो एउटा जिउँदो मान्छेले मरेको लास त्यो पनि चिर्नुपर्ने त्यो भूमिका यहाँले निर्वाह गर्नुको लागि आँट चाहिँ कसरी बटुल्नु भयो यहाँले?
आँट त्यो जिम्मेवारीले दियो। जिम्मेवारी त्यस्तो खालको एउटा पात्र मैले पाएँ, जिम्मेवारी पाएँ। त्यो गर्ने क्रममा त्यो मुर्दाको नजिक नगइकन त्यो साध्य नै हुँदैन थियो। त्यस कारणले गएर त्यो कसरी त्यसलाई कसरी चिरिन्छ, मुर्दा कसरी राखिन्छ, त्यसका चाहिँ प्राविधिक पाटोहरू के हुन्छ, अनि त्यो जसले चाहिँ वर्षौँदेखि त्यो काम गरेर बसिरहेका छन् त्यो मान्छेको मनोविज्ञान के हुन्छ, त्यो मान्छेले समाजलाई कसरी हेर्छ, समाजले उसलाई कसरी हेर्छन्, उसको दिनचर्या कस्तो हुन्छ, त्यो अध्ययन गर्न अत्यन्तै आवश्यक थियो। र त्यो गर्ने क्रममा अब अभ्यस्त पनि भयो, आफूलाई तयार पनि पारे। सुरुमा अलिकति अप्ठ्यारो र असहज परिस्थिति भए तापनि त्यसलाई पछि मैले चाहिँ आत्मसात गरेँ, त्यसलाई मैले स्वीकार्नुपर्छ, मैले एनिहाउ यो गर्नुपर्छ भन्ने भयो। त्यही त अब जिम्मेवारीले र परिस्थितिले मान्छेलाई त्यसको सक्षम बनाउँदो रहेछ।
यहाँले कहाँ गएर अध्ययन गर्नुभयो त्यो लासको चिरफार सम्बन्धी चाहिँ र कसरी सहयोग मिल्यो यहाँलाई?
पोखरा गयौँ, हतपत त्यो पाइँदो रहन्छ, त्यस्तो मान्छेहरू हतपत खुल्न पनि चाहँदा रहन्छन्। यहाँ एक दुई ठाउँमा प्रयास गरिसकेपछि यहाँ नभएपछि अनि पोखरा गइयो। पोखरामा पनि त्यही नै परिस्थिति आयो। सुरुमा त उहाँ पनि खुल्न चाहनु भएन, कुरा गर्न मान्नु भएन। पछि गएर चाहिँ नि बिस्तारो उहाँलाई चाहिँ नि एउटा सहमतिमा ल्याइयो। अनि संयोगवश उहाँको र मेरो नाम सेम सेम पनि थियो, त्यसपछि मिज्यू पनि भनियो ओरियो, अनि नजिक भइयो। त्यसपछि उहाँ बिस्तारो खुल्न थाल्नुभयो। अनि भोलिपल्ट उहाँले मुर्दाघरमा लानलाई सहमत हुनुभयो। अनि भोलिपल्ट गइयो। त्यो अगाडिको चिनजान र अघिल्लो दिनको मित्रताले पनि काम गर्यो। अनि त्यसपछि उहाँ खुलेर हामीलाई सबै कुराहरू बताउन थाल्नुभयो। सुरुमा त म एकदमै अप्ठ्यारो भयो, त्यो कुरा गर्दा गर्दै फ्याट्टै त्यो बडीलाई चाहिँ दुई दुई भागमा बाँड्न थाल्नु। त्यसपछि मलाई अलिक असह्य हो, म बाहिर आएँ, म सक्दिनँ जस्तो पनि भयो, तर फेरि आफूलाई चाहिँ नि अलिक साहस बटुलेर जानुपर्छ भनेर।
अब जस्तो तपाईँ चाहिँ एउटा चरित्र अभिनेता र खलपात्रको रूपमा चलचित्रको पर्दामा देखिनुहुन्थ्यो, तर यो भुइँ मान्छेमा तपाईँ एउटा नायकको रूपमा देखिनु भएको छ नि, जस्तो उमेर ढल्किँदै गए पछाडि चाहिँ नायकको रूपमा देखिन थाल्नु भएको छ।
म नायकभन्दा पनि चलचित्रको प्रमुख पात्र भन्न रुचाउँछु, अभिनेता भन्न रुचाउँछु म, किनभने हामी कहाँ नायकको परिभाषा अलि बेग्लै छ। म चाहिँ सुरुदेखि नै मेरो मान्यता चाहिँ म त्यस्तो खालको पात्र तोरीबारीमा चाहिँ नि गीत गाउँदै हिँड्ने अथवा चाहिँ नि 8-10 जना एकदम बलवान फाइटरहरूसँग फाइट गर्ने होइन, अनि त्यसपछि एकदमै त्यो लाउड किसिमले चिच्याउने कराउने एकदम त्यस्तो त्यो परिभाषा यो गलत छ। यो मात्रै हुँदैन चलचित्रमा नायक होइन कि एउटा कथालाई बोकेको एउटा क्यारेक्टर बेस फिल्महरू हुनुपर्छ, बनाउनुपर्छ भन्ने मान्यता मलाई सुरुदेखि नै लाग्थ्यो। तर मैले आफूले बनाउने क्रममा पनि मैले त्यही नै फर्मुलालाई त्यहीलाई नै मैले चाहिँ नि पछ्याएर मैले चलचित्रहरू निर्देशन गरेँ। यदि मलाई त्यस्तो नायक खालको नायक जुन किसिमले नायक भनिन्छ, जुन पात्र जस्तो चरित्रलाई त्यस्तो किसिमको मलाई यदि पहिलादेखि नै गर्ने रहर भएको भए मैले आफ्नै चलचित्रमा पनि म निकालेर म गर्न सक्थेँ होला। त्यस कारणले मैले नायकको जुन जसलाई नायक भनिन्छ हाम्रो परिप्रेक्ष्यमा, त्यस्तोमा चाहिँ मलाई पहिलादेखि नै रुचि थिएन। म हो एउटा कुशल अभिनेता, एउटा स्टोरीलाई बोकेको पात्रहरू गर्ने इच्छा अनुसारै मैले आफूलाई अगाडि बढाउँदै आएँ। चाहे थिएटरमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे फिल्ममा होस्, मैले त्यस्तै खालकै क्यारेक्टरहरू गर्दै आएर अहिले भुइँ मान्छेमा आएपछि एउटा टाइटल रोल चाहिँ मैले फर्स्ट टाइम गरेँ।
नायक हुनुको लागि चाहिँ कस्तो खालको खुबी र विशेषता हुनुपर्छ?
अब सबैभन्दा मेरो आफ्नो मान्यता त अभिनय नै हो मुख्य कुरो होइन, प्रतिभा नै हुनु पर्यो प्रमुख कुरो त। त्यसको अलावा चाहिँ अब लुक्स वाइज होइन, अब उसको बाहिरी व्यक्तित्व जसलाई चाहिँ आकर्षक व्यक्तित्व, बाहिर व्यक्तित्व भन्दा पनि आकर्षक व्यक्तित्व हुनु पर्यो। अब अभिनयको चाहिँ प्रचुर एउटा सम्भावनाहरू, अभिनयहरू चाहिँ हुनु पर्यो। त्यसपछि अब हाम्रो इन्डस्ट्रीमा जसरी चाहिँ सिनेमाहरू निर्माण भइरहेका छन्, गाना बजाना नृत्य पनि जानेको हुनु पर्यो होइन, अब अलिअलि एक्सनहरू पनि हाल्छन् त्यो पनि जानेको हुनु पर्यो। समाजमा देखिएका पात्रहरू जुनसुकै जिम्मेवारी दिँदाखेरि पनि धेरै कुराहरू चाहिँ नि नायकमा चाहिँ नि आवश्यक चाहिँ नि हुनुपर्छ। त्यो जिम्मेवारी अनुसारलाई वहन गर्नको लागि मैले भनिहालेँ एक्सन पनि हुनुपर्यो, अब त्यसपछि आएर तपाईँको चाहिँ नृत्यमा पारङ्गत हुनुपर्यो, आकर्षक व्यक्तित्व हुनुपर्यो, अभिनय त चाहियो नै।
तर पछिल्लो समय तपाईँले भन्नुभयो जस्तै रूप रङ र शारीरिक बनावटको हिसाबले त्यो भनेको जस्तो कलाकारहरू पनि त त्यो नभए जस्तै गरी चलिरहनु भएको छ नि पछिल्लो समय चाहिँ।
हो, चलिरहेछ अहिले त्यो ट्रेन्ड। त्यो सोचाइ मैले भनिहालेँ, हाम्रो नेपाली सिनेमाले जसरी नायकलाई चाहिँ नि पहिला प्रस्तुत गर्ने गरिन्थ्यो, परिभाषित गरिन्थ्यो, त्यो क्रम चाहिँ अब भङ्ग हुँदै आइरहेको छ। त्यस कारणले चाहिँ त्यस्ता नगर्ने पनि अहिले कलाकारहरू चाहिँ एउटा चर्चामा हुनुहुन्छ, सफल भइराख्नु भएको छ होइन। त त्यो परिभाषालाई चाहिँ नि चेन्ज हुँदै आइरहेको छ र नेपाली सिनेमाको मुहार पनि चेन्ज हुँदै आएको छ
भनेपछि रूप रङले मात्र होइन, अभिनयको क्षमताको हिसाबले पनि ऊ नायक साबित हुन सक्छ।
निश्चय नै।
अब जस्तो तपाईँद्वारा अभिनीत चलचित्र यो भुइँ मान्छे प्रदर्शन भइरहेको छ, यो मरेको मान्छेको पोस्टमार्टम जुन यहाँले गर्ने भूमिकामा तपाईँ हुनुहुन्छ, अन्यमा भन्दा यस्तो यो फरक खालको चलचित्रमा अभिनय गर्दा को फरक चाहिँ यहाँले कस्तो पाउनुभयो?
फरक भन्नाले त्यो क्यारेक्टर एकदम एउटा जटिल क्यारेक्टर थियो, त्यति सजिलो थिएन यसलाई चाहिँ पर्दामा उतार्नको लागि।
किनभने कतै पनि आफूले फिल गर्ने स्थिति थिएन हिजोको दिनमा होइन, त्यसकारण कल्पनाभन्दा बाहिरको पात्र थियो। तर म एउटा फिल्म मेकर, अब फिल्मसँग आबद्ध भएको मानिस भएको हुनाले मैले चाहिँ मेरो चाहिँ मान्यता के छ भने हामीले समाजबाट लिएर समाजलाई नै दिने काम हो हाम्रो होइन। त्यस कारणले चाहिँ नि समाजमा चाहिँ नि एउटा हिडेन रूपमा रहेका, लुकेर रहेका पात्रहरू, लुकेर रहेको कथाहरू पनि भन्नुपर्छ, त्यस्तो पनि पात्रहरू देखाउनुपर्छ भन्ने नै मान्यता हो। सोही अनुसार मलाई यो प्रस्ताव आएपछि अब म त अलि सुरुमा त अलिक एक्साइटेडै भएँ, किनभने यो त कल्पनाभन्दा पनि बाहिरको क्यारेक्टर भयो, धेरै क्यारेक्टरहरू निर्वाह गरियो जीवनमा होइन। तर यो चाहिँ पहिलोपल्ट यस्तो भएपछि अलिकति अलिक क्युरिसिटी पनि भयो र क्यारेक्टर सुन्दै गएपछि जब हाम्रो डाइरेक्टर साहबले चाहिँ स्टोरी सुनाइसकेपछि चाहिँ नि यो चाहिँ ज्यादै गहन छ र चुनौतीपूर्ण छ, यसमा चाहिँ नि अलिकति वर्कआउट राम्रोसँग नगरिकन हुँदैन भन्ने नै भयो। र सोही अनुसार आफूलाई तयारी गर्ने क्रममा धेरै मेहनत पनि गरियो। सुटिङभन्दा अगाडि पनि यसमा धेरै मेहनत पर्यो र सुटिङ अवधिमा पनि अब सानातिना दुर्घटनाहरूको पनि सामना गर्नु पर्यो। त्यस कारणले विगतमा गरिएको पात्रहरूभन्दा यसमा मेरो एफर्ट मैले बढी लगाएको छु, धेरै मेहनत बढी परेको छ। मेहनत त हर कुनै क्यारेक्टरमा गर्न आवश्यक छ होइन, तर जिम्मेवारीको हिसाबले चाहिँ अब एज ए होल फिल्मै आफूले बोक्नुपर्ने भएको हुनाले यसमा अलिक बढी थप जिम्मेवारी थियो।
खास यो चरित्रको जन्म चाहिँ कसरी भयो?
अब यस्तो भयो, मै शैली थिएटर एउटा नाट्य संस्था छ, त्यो नाट्य संस्थाबाट म एउटा धेरै वर्षपछि म थिएटरबाटै आएको मान्छे भएको हुनाले तर नाटक चाहिँ मैले गरिरहेको थिइनँ। उहाँहरूले अल अफ सर्टेन त्यो ग्रुपले एउटा नाटक गरौँ भनेर भनेपछि मैले त्यो नाटक, त्यो प्रस्ताव पनि मैले स्वीकारेँ। त्यो नाटक गर्ने क्रममा त्यो नाटकको निर्देशक नवराजजी, उहाँले चाहिँ नि दाइ म एउटा सिनेमा बनाउने मुडमा छु, यस्तो खालको एउटा विषय छ, मैले एउटा आर्टिकल पढेको थिएँ, त्यसलाई चाहिँ नि लिएर म सिनेमा बनाउँछु र त्यसमा चाहिँ नि दाइले भूमिका गर्नु पर्यो त्यो मेन क्यारेक्टर भनेपछि त्यो नाटकबाट चाहिँ नि उहाँले चाहिँ अब सायद मेरो कामबाट प्रभावित हुनुभयो। त्यो नाटक गर्ने क्रममा एउटा रसियन नाटक गरेको थिएँ, इन्सपेक्टर जनरल भन्ने होइन, अनि त्यसरी नै मलाई त्यो प्रस्ताव आयो, मलाई पनि अब राम्रो लाग्यो। अनि हामीले चाहिँ नि त्यसपछि एउटा टिम भएर अगाडि बढ्यौँ। लगभग त्यसको तयारीमै लगभग 6 महिना जति बितायौँ। त्यसपछि फ्लोरमा गयौँ हामी। अब अहिले तयार भएर प्रदर्शन छ।
अब जस्तो चलचित्रमा चर्चित खेलाडी यो सिपोरा गुरुङ नायिकाको रूपमा आउनुहुन्छ, तपाईँ र सिपोराको जोडीलाई लिएर दर्शकले कस्तो प्रतिक्रिया दिएका छन्?
यसको एउटा आकर्षक र अलिकति चर्चाको पक्ष पनि बन्यो यो, किनभने एउटा चाहिँ नि उमेर खाइसकेको मानिस र भर्खर एउटा चाहिँ नि एउटा युवा अवस्थामा रहेको एउटा युवतीको बिचको प्रेम देखाइएको छ, यो के हो भन्ने कुरोहरू आयो र निकै चर्चा पनि चलेको छ। त यो चाहिँ अब त्यही हो, एउटा निरस जिन्दगी बाँचिरहेको मानिस, उसको पनि सपनाहरू त हुन्छन् होइन, अब जीवन एक्लो कहिलेसम्म बाँच्ने भन्ने थियो, तर त्यस्तोको त्यसलाई नोटिस गर्ने अथवा त्यसलाई महत्त्व दिएर चाहिँ उसको फिलिङ्सलाई महत्त्व दिएर चाहिँ नि एउटा मित्रता गाँस्ने कमै मान्छेहरू हुन्छन्। अनि अब यसमा चाहिँ त्यस्तो खालको एउटा पात्र भयो जसलाई चाहिँ सिपोराले निर्वाह गर्नुभएको छ। त उहाँ पनि अब अलिकति एक्स्ट्रा अर्डिनरी, अलिक भिन्नै खालको काम गर्ने मानिसहरूसँग चाहिँ उसको दोस्ती गर्ने एउटा चाहना नेचर भएको मान्छे, एउटा स्पोर्ट्समा पनि म्युजिकमा पनि रुचि राख्ने मान्छे, एउटा विद्यार्थी, तर समाजमा डिफ्रेन्ट काम गर्ने कामलाई चाहिँ ऊ महत्त्व दिने नेचर भएको हुनाले उसको लाइफमा चाहिँ त्यो केटीले महत्त्व दिइसकेपछि उसले अब सपनाहरू देख्न थाल्छ, आफ्नो जीवनमा पनि कोही आएको अरेको कल्पनाहरू गर्न थाल्छ। उमेर पाएको भएर के भयो त, मेरो पनि त अरू आम मान्छेको जस्तो भावना हो, आम मान्छेको जस्तो मेरो पनि सपनाहरू छन् भनेर चाहिँ त्यो त्यस कारणले उनीहरूको त्यो एउटा जीवन चाहिँ सँगै बिताएको एउटा कल्पनाहरू गर्न थाल्छ। अब जीवनमा उसको लाइफमा आउँछ आउँदैन भन्ने कुरो चाहिँ अब त्यो मुभी हेरेपछि अहिले नै खोलेको मजा पनि आउँदैन। त त्यस कारणले यो सिनेमाको एउटा आकर्षक पक्षहरू, मान्छेले रुचाएको पक्ष चाहिँ त्यो पनि छ। किनभने भुइँ मान्छे चाहिँ अब यो हामी सपना देख्छौँ हैन, जीवन बाँच्ने क्रममा, जीवनलाई अगाडि बढाउने क्रममा चाहिँ एउटा जीवनमा एउटा सफलता हासिल गर्ने कसरी गर्न सकिन्छ भन्ने एउटा सपना देख्छ मान्छेले। सपना पुरा हुनेहरू त भाग्यमानी भइगए, तर हाम्रो समाजमा सपना पुरा नहुने मानिसहरू पनि छन्। एउटा मान्छे त्यति बेला जब धेरै दुखी हुन्छ जति बेला एउटा सपना देख्छ र त्यो सपना पुरा हुँदैन, त्यति बेला मान्छेको बडा त्यो अवस्था भनेको ज्यादै दर्दनाक, ज्यादै दुःखदायी क्षण हुन्छ मानिसको। तर पनि त्यसबाट होपलेस हुनु हुँदैन, जीवनलाई चाहिँ अगाडि बढाउँदै जानुपर्छ भन्ने नै थिम बोकेको विषय छ यसमा। र सोही अनुसार त्यही सपना देख्ने क्रममा उसको लाइफमा पनि अब आम मान्छेले जस्तै धेरै सपनाहरू देख्छ। अब सपना पुरा हुन्छ हुँदैन त्यो चाहिँ अब चलचित्रले नै, चलचित्र हेरेपछि भन्न मजा आउँछ। तर त्यस्ता मान्छेहरूको आवाज हो भुइँ मान्छे।
अब यो पछिल्लो समय चलचित्र प्रदर्शन गर्ने हलहरूको गुणस्तर बढ्दै गएको छ र सुविधा सम्पन्न हलहरू आएका छन्, तर नेपाली यो चलचित्रको कथावस्तुले हलमा लामो समयसम्म दर्शक तान्न सकेको छैन भन्ने एउटा गुनासो सुनिन थालिएको छ नि।
त्यस्तो अवस्था छ। त्यस्तो अवस्था अब तर पहिलाको भन्दा त धेरै सुधार आएको छ होइन। अब किनभने हामीले लामो समयसम्म एउटै सूत्रका सिनेमाहरू हामीले दर्शकलाई दियौँ होइन। अलिकति बलिउडबाट प्रभावित भएका सिनेमाहरू चाहिँ नेपाली सिनेमाहरू आए सुरुका दिनहरूमा। अब अहिले आएर चाहिँ त्यो क्रम चाहिँ अलिकति टुट्न थालेको छ र अहिले आएर मौलिक विषयवस्तु, मौलिक पात्रहरूलाई चाहिँ नि फिल्ममा चाहिँ नि प्रस्तुत गर्ने थालिएको छ। र पहिला पहिला थिएटरमा नजाने दर्शकहरू पनि अहिले चाहिँ नि नेपाली सिनेमामा जान चाहिँ थालेका छन्, तर यो पर्याप्त छैन होइन। यसमा चाहिँ हामी चलचित्रकर्मीहरूले पनि अब त्यो दर्शकलाई तान्नको लागि अब प्रचार प्रसारमा पनि हामी चुकिरहेका हुन सक्छौँ। हाम्रो कन्टेन्ट यस्तो छ, हाम्रो पात्रहरू यस्तो छ भनेर चाहिँ त्यसलाई हामी पुर्याउन पनि एकदम मनज्ञ रूपमा सकिरहेका अवस्था छैन। अब यसमा चाहिँ मिडियाहरूले पनि वास्तवमा साथ दिनुपर्छ। यदि चलचित्र उद्योगलाई चाहिँ एउटा उसको चाहिँ रूपान्तरण गर्ने हो र चाहिँ समाजका हरेक वर्गलाई थिएटरसम्म तान्नको लागि चाहिँ कला हामी चलचित्रकर्मीहरूले पनि इमान्दारीका साथ एउटा राम्रो चिजहरू दिन सक्नु पऱ्यो, मौलिक चिजहरू दिन सक्नु पऱ्यो र त्यसलाई चाहिँ मिडियाका साथीहरूले चाहिँ अब सिनेमाका समालोचकहरू, सिनेमाका को बारेमा कलम चलाउने व्यक्तित्वहरूले पनि यसमा साथ दिएर चाहिँ समाज हरेक क्षेत्रलाई आकर्षित गराउन सक्नुपर्छ। त्यो आवश्यकता छ जस्तो मलाई लाग्छ। तर हिजोभन्दा अहिले बेटर छ र सिनेमाले बिस्तारै बिस्तारै आकर्षित गर्दै लगेको छ हरेक वर्गलाई।
अब भर्खरै पछिल्लो समयमा चाहिँ दर्शकहरू हलसम्म पुग्ने वातावरण चाहिँ बनेको छ एक हिसाबले। तपाईँको विचारमा मुख्य कारण के हुन सक्छ नेपाली चलचित्रप्रति त्यति दर्शकहरू चाहिँ आकर्षण हुन नसक्नुको कारण चाहिँ, मुख्य कारण?
मुख्य कारण त त्यो एउटै चिज भनौँ न, अब खाँदा खाँदा वाक्क भए जस्तै हामीले स्वाद एउटा चेन्ज गराउन चाहिँ सकिरहेका छैनौँ होइन। र लामो समयसम्म चाहिँ नि फ्याक्ट्रीबाट निस्केको जस्तो सिनेमाहरू दिने सधैँ, त्यो कारण पनि हो। जुनसुकै सिनेमा हेरे पनि त्यही हो, त्यही चाहे त्यो पोस्टरको डिजाइन होस्, चाहे फिल्ममा चाहिँ देखाउने कुराहरू होस्, चाहे कलाकारहरूको पर्फर्मेन्सहरू होस्, हामी एउटा त्यो एकदमै रिपिटेसन धेरै, अनि त्यसले गर्दाखेरि अलिक कम दर्शकले कम आँक्नुको मूल मुख्य कुरो हामी मेकर नै हौँ कि हामीले यो डिफ्रेन्ट छ, डिफ्रेन्ट चिजहरू विभिन्न विषयमा चाहिँ नि विभिन्न कन्टेन्टमा चाहिँ नि हामी काम गर्न चाहिँ नि हामी सकेनौँ होइन। तर केही आए पहिला, तर त्यो पनि ओझेलमा पर्यो, किनभने अब त्यो पनि त्यही सिनेमाको दर्शकले जुन दृष्टिकोणले चाहिँ अरू सिनेमालाई हेर्नुहुन्थ्यो, रेगुलर सिनेमालाई, यो पनि त्यस्तै नै होला भन्ने नै मारमा पर्यो। तर अहिले आएर त त्यो क्रम पनि बिस्तारै बिस्तारै चेन्ज भएको छ।
नेपालमा चलचित्र निर्माणको लागि कथावस्तुको अभाव देखिन्छ अथवा लगानीको, के पाउनु भएको छ यहाँले?
कथावस्तु भन्दा पनि मतलब अब त्यो हुन त त्यसलाई कथावस्तुभित्रै पार्दा हुन्छ। मेन कुरो कन्टेन्ट र चाहिँ स्क्रिप्ट हामी चुकिरहेका छौँ। हामी स्क्रिप्टमा चाहिँ नि एकदम एकदम पावरफुल स्क्रिप्ट बनाउन हामी सकिरहेका छैनौँ। स्क्रिप्ट लेखनमा चाहिँ नि कता कता त्यो हाम्रो अलिकति पुगिरहेको छैन। एउटा स्क्रिप्ट नै हो मेन कुरो सिनेमाको। अब हलिउडतिर विदेशतिर चाहिँ तपाईँको स्क्रिप्ट लेखन सकिसकेपछि फिल्मको 80% काम सकियो भनिन्छ, बाँकी 20% मात्रै तपाईँको सुटिङ, त्यसपछि त्यो प्री प्रोडक्सन, पोस्ट प्रोडक्सन, यी सबै कुराहरू त्यो 20% भित्र पर्छ। त हामी कहाँ चाहिँ अब त्यस्तो छैन। स्क्रिप्ट चाहिँ नि रातारात पनि तयार पारिदिएर 2-3 दिनपछि फ्लोरमा जाने पनि चलन छन्। त्यसले मान्छेलाई कहाँ छुन्छ, छुँदै छुँदैन नि।
त्यो पनि छ एउटा। र पछिल्लो समय एउटा के प्रवृत्ति भित्रिएको छ भने नेपाली चलचित्रमा बाहिरी विदेशी चलचित्रको कपी गरेर त्यसलाई चाहिँ प्रदर्शनमा ल्याउने पनि यो प्रवृत्ति बढेको छ। यो कतिको जायज हो?
यो कपी नक्कल त्यो अलिकति अक्कल गरेर नक्कल गर्दा त्यो अब राम्रो पनि हुन्छ होइन। अब यहाँ चाहिँ त हुबहु कपी पेस्ट पनि देखिएको छ, त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ त्यसले मान्छेलाई छुँदै छुँदैन होइन। र किनभने उता बाहिरतिर पनि धेरै टाढा कुरा के भने बलिउडतिर पनि कपी गरेर सिनेमाहरू त बनाइन्छ, तर त्यो एकदम ह्युज सक्सेस पनि भएका छन् त्यस्ता पनि होइन। त्यो गलतै त म भन्दिनँ, तर त्यही हो, त्यसमा आफ्नोपन अलिकति पनि चाहियो। हुबहु त्यो कपी पेस्ट गर्ने होइन कि त्यसलाई चाहिँ इन्सपायर प्रभावित भएर बनाउँदा ओर्दा र आफ्नोपन पनि अलिकति राख्न सकिएको खण्डमा त्यो नराम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो विविध सांस्कृतिक समायोजन भएको मुलुक छ जुन हाम्रो नेपाल, यहाँ हाम्रै संस्कृति र परम्पराका चलचित्र बिक्न सक्लान् या सक्दैनन्, के देख्नु भएको छ यहाँले?
निश्चय नै सक्छन्। त्यो चलचित्रमा अहिले विविधता, हाम्रो सांस्कृतिक जुन विविधता छ त्यसलाई हामीले हाम्रो वास्तवमा दायित्व पनि हो, हामी त्यहाँ पनि चुकिरहेका छौँ। हामीले त्यसलाई चाहिँ नि पर्दामा उतारेर चाहिँ त्यसलाई एउटा जीवन्त पार्ने, एउटा जीवित राख्ने काममा पनि हामीले भूमिका खेलेको हुन्छ र त्यो रुचि निश्चय नै रुचिकर हुन्छ दर्शकको लागि। त्यस कारणले त्यस्तोतर्फ पनि काम चाहिँ गर्नुपर्छ।
अब यो हाम्रो संस्कृति र मौलिक परम्पराको कुरा गरिरहँदाखेरि तपाईँको विचारमा चलचित्र कस्तो किसिमको हुनुपर्छ?
चलचित्र एउटा साहित्यको एउटा अर्को रूप पनि हो है। त्यस कारणले समाजको साहित्यलाई जसरी समाजको एउटा ऐना भनिन्छ, चलचित्र पनि त्यही हो। समाजलाई एउटा सभ्य समाज निर्माणमा चलचित्रले भूमिका खेल्न सक्नुपर्छ। समाजमा विकृति विसङ्गति अझ बढाउने काममा होइन कि विकृति विसङ्गतिलाई निमिट्यान्न पार्ने सन्दर्भमा पिपुललाई, दर्शकलाई चाहिँ अलिकति सचेत गराउने काममा पनि चलचित्रले भूमिका खेल्नुपर्छ। र समाजको एउटा समस्याहरूलाई चाहिँ नि एउटा उजागर गरेर त्यसलाई सम्बन्धित निकाय, सम्बन्धित ठाउँलाई चाहिँ एउटा झकझकाउने काम पनि चलचित्रले गर्नुपर्छ। त्यस कारणले समाज उत्रिनुपर्छ, समाज देखिनुपर्छ, समाज रिफ्लेक्ट हुनुपर्छ। नेपाली मतलब हाम्रो जुन समाज छ त्यो सिनेमामा।
अब एक हिसाबले अनुभवको हिसाबले तपाईँले लामो समय कलाकारिता क्षेत्रमा काम गरिसक्नु भएको छ, कतै अभाव खड्किँदैन तपाईँलाई यस्तो किसिमको चाहिँ चलचित्र भइदिए हुन्थ्यो अथवा यो नयाँ खालको होइन नयाँ टेस्टको रूपमा दर्शक सामु यस्तो खालको चलचित्र ल्याउन पाए हुन्थ्यो भन्ने त्यस्तो लागेको छैन?
हुन्छ नि, किन नहुनु। अब कति कथाहरू छन्, कति हाम्रो समाजमा चाहिँ नि विद्यमान समस्याहरू, विद्यमान अब भोगाईहरू, त्यो भनौँ न अब व्यथाहरू छन्। चाहना त हुन्छ कि त्यसलाई चाहिँ नि अब गरौँ। अब त्यसमा चाहिँ के हुँदो रहेछ भने कि त अब मलाई आफूलाई काम गर्न कि म अब फाइनेन्सियली पनि धेरै स्ट्रङ हुनु पर्यो होइन, कि त्यसलाई चाहिँ नि लिएर चाहिँ नि अब बनाऊँ, आफूले चाहे अनुसारको चाहिँ काम गरौँ भन्ने। त्यो पनि अब अलिकति त्यही हो, आर्थिक पाटो छ, त्यसले अब आफू साउन्ड नभएपछि त्यसमा त अरू निर्माताको चाहिँ नि चाहनालाई पनि ध्यान दिनुपर्ने एउटा बाध्यता नै छ नेपाली सिनेमामा। बहुत कम निर्माताहरू हुन्छन् जसले चाहिँ टोटल जिम्मेवारी डाइरेक्टरलाई दिएर चाहिँ ल तपाईँ जस्तो विषयमा चाहिँ सिनेमा बनाउनुहुन्छ बनाउनुहोस् भनेर चाहिँ जिम्मेवारी दिने, अब त्यो त्यति ठुलो मन भएका अथवा चाहिँ त्यति एकदम विश्वास गर्ने खालका एउटा हामी कहाँ त्यो लगानीकर्ताको पनि अभाव छ। लगानी गरिसकेपछि उहाँ कतै न कतै धेरैजसो, सबै त म भन्दिनँ, धेरैजसो चाहिँ आफ्नो इन्ट्रेस्टहरू त्यसमा चाहिँ नि राखिदिनको लागि अलिकति एक किसिमको प्रेसर हुने गर्छ। मैले पनि विगतमा चाहिँ धेरै धेरै पटक चाहिँ त्यस्तो प्रेसरहरूको सामना त गरेँ, तर त्यसमा चाहिँ त अब त्यसैले पनि मैले अलिक कमै फिल्महरू निर्देशन गर्नुको पछाडि अब मैले चाहिँ सधैँ त्यो कुरोलाई मैले स्वीकारिनँ, अब आए तापनि स्वीकार्ने कुरोहरू पनि भएन। अनि अहिले पनि त्यही नै हुन्छ। अनि सिनेमा निर्देशन चाहिँ बहुत अब अहिले कम गर्ने कारण चाहिँ त्यो पनि हो। अनि अर्को चाहिँ अब विषयवस्तु पनि एकदमै चित्तबुद्धो, एकदमै त्यो अब चान्चुने सामान्य चिजहरू त्यो अथवा देखिरहेको विषयवस्तुमा सिनेमा बनाउनु कुनै अर्थ छैन। अब सङ्ख्या मात्रै बढाएर कुनै काम छैन। यदि समाजलाई केही दिन सक्ने खालको चिजहरू हामीले निर्माण निर्देशन तयार पार्न सकेनौँ भने त उही सङ्ख्या थपियो, बस त्यस मात्रै हो।
अब यो पछिल्लो समय चलचित्रका लागि स्टार कलाकारहरू खोज्ने भन्दा पनि अभिनयमा पोख्त भएका कलाकारहरू चाहिँ हाबी भएका छन्। अब यो जहाँ चाहिँ जुन अभिनयमा पोख्त छन् रूप र शारीरिक बनावटमा त्यति देखिँदैन होइन, यो सकारात्मक पक्ष हो अथवा स्टारहरूको बजार चाहिँ सकिएको अवस्था हो?
स्टारहरूको बजार सकियो नै त म भन्दिनँ, तर अब मलाई के लाग्छ भने अब क्यारेक्टर बेसमा चाहिँ काम हुने भइसकेपछि अब त्यो जुन किसिमको हिजो स्टारहरूलाई लिएर चाहिँ नि सिनेमाहरू निर्माण गरिन्थ्यो त्यो मान्यता चाहिँ अब बिस्तारै चेन्ज चाहिँ भएको छ। अब क्यारेक्टर बेस, क्यारेक्टरमा काम गर्न सक्ने मान्छे, त्यो भनेको अभिनयमा निपुण भएको मानिसलाई नै बढी चाहिँ प्राथमिकता दिएर चलचित्रहरू निर्माण हुन थालेको छ। अब स्टारहरूले पनि अब सिनेमा आयो सबै स्वीकार्दै जाने हो भने चाहिँ अब त्यो अलिकति त्यति रुचिकर पनि नहोला। अब स्टारले पनि अलिकति आफूलाई चेन्ज गरेर होइन अब क्यारेक्टरमै काम गर्ने बढी त्यतापट्टि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र अन्तमा पछिल्लो समय नेपाली चलचित्रको बजार कस्तो छ र सुधार गर्नुपर्ने पक्षहरू यहाँले के के देख्नु भएको छ?
सिनेमाको बजार छ। अब यस मानेमा एउटा खुसीको अवस्था सिर्जना भएको छ। त्यो के भने अब विदेशमा पनि जहाँ चाहिँ नेपाली समुदायहरू छ, नेपाली समुदायको एउटा चाहिँ बाहुल्यता भएका ठाउँहरूमा पनि अब नेपाली सिनेमाको बजार सुरु भइसकेको छ। त्यसकारण त्यो एउटा खुसीको एउटा कुरो छ। हाम्रो आफ्नै देशभित्र पनि आजभन्दा 7-8, 8-9 वर्ष अगाडि चाहिँ त अब अधिकांश धेरैजसो बाहिरका चाहिँ हलहरू चाहिँ विविध कारणले गर्दा बन्द पनि भएका थिए। अब बिस्तारै बिस्तारै त्यो ठाउँमा पुनः हलहरू सञ्चालनमा आएका छन् होइन। त्यस कारणले त्यो व्यापारमा अलिकति त्यसले पनि अलिक वृद्धि गरेको छ। र दोस्रो काठमाडौँमै भनौँ अब त ठुल्ठुला हाम्रा सहरहरू, चाहे पोखरा हो, चाहे यता इटहरी धरानहरू हो, चाहे पोखरा के अरे नारायणघाट होस् होइन, मल्टिप्लेक्सहरूको त्यो कल्चर एउटा विकास भएको छ। त्यस कारणले सिनेमाको बजार चाहिँ अब पहिलाभन्दा बेटर भएको छ। र केही सिनेमाले त धेरै बिजनेसहरू गरेर त्यो देखाइ पनि दिएका छन् कि आखिरी हामी पहिला भन्ने गर्थ्यौँ कि नेपाली सिनेमाको मार्केटै छैन अनि त्यसकारण धेरै लगानी गरेर चाहिँ केही फाइदा छैन भन्छ। अहिले त 1-1.5 करोड 2 करोड अब मैले सुनिरहेको छु अहिले चाहिँ त 2 करोडभन्दा पनि बढी लगानी गरेर सिनेमाहरू चाहिँ बनिरहेका छन् नेपाली सिनेमा। भनेपछि बजार नभएको त्यो आँट कसैले किन गर्ने, कसैले अब कसैले पनि गर्दैन थियो होला। त्यसकारण बजार चाहिँ छ होइन। बजार अब हामीले त्यो बजारलाई चाहिँ नि आफ्नो सिनेमाले चाहिँ नि त्यो बजार चाहिँ नि आफ्नो सिनेमाको पक्षमा ल्याउन सक्नु पर्यो, अर्थात् सिनेमा राम्रो बनाउनु पर्यो।
अब जाँदा जाँदै चलचित्र भुइँमान्छेको विषयलाई लिएर दर्शक सामु केही भन्न चाहनुहुन्छ?
भुइँ मान्छे एउटा त सबैले भन्छन् बेग्लै सिनेमा हो भनेर, तर साँच्ची नै भुइँ मान्छेले अहिलेसम्म नेपाली सिनेमाले नभनेको कथा भन्छ र नदेखाइएको पात्र देखाइएको छ र 2 घन्टासम्म दर्शकहरूलाई यसले एकदमै होल्ड गरेर राख्न एउटा सफल छ। र विगतमा यहाँहरूले हेरेको सिनेमाको अनुहारभन्दा भुइँ मान्छेको अनुहार नितान्त बेग्लै छ। यसले चाहिँ नि एउटा आनन्द नै दिन्छ भन्ने मलाई लाग्छ। मलाई विश्वासका साथ म भन्न चाहन्छु, त्यही हो।
हस्, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, thank you यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ कलाकार रमेश बुढाथोकी। उहाँद्वारा अभिनीत चलचित्र भुइँ मान्छे र पछिल्लो समय चलचित्रको बजारको विषयमा केन्द्रित रहेर आजको छ प्रश्नमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम छ प्रश्नको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।